नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यसलाई हेर्दा त पानीपुरीवाला जस्तो लाग्दैन।
हजुर के भन्नुभयो?
के होइन
पानीपुरी अझै खानुहुन्छ?
भयो
नाइ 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 नाइ।
हुँदैन। ओके ल ल हुँदैन।
अब यहाँ के?
मायामा कसरी पर्दैछ
मेरो बेस्ट फ्रेन्ड त सुभेक्ष्या खड्का नै हो।
चाहेर पनि आफूलाई सकिन।
तिम्रो त यो मन छ चञ्चल, तर माया छ निश्चल, तिमी मेरो म तिम्रो चाहना, मलाई नै तिमी माया गर्छौ, म बिना तिमी एक्लो हुन्छौ, तिमी आफैलाई सोधी हेर न।
मङ्कीले बाँदरले आएर चाहिँ पछाडिबाट मलाई समातेको थियो कि।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब धर्मको नाश हुन्छ संसारमा, भगवानले अवतार लिनुहुन्छ। रणवीरको कथा त्यस्तो हो।
र मेरो मामा घर बुटोल र मामा घरमा भान्जाको हक लाग्छ जहिले पनि, झोलीको देउता हो भान्जा। त्यही कारणले गर्दा मलाई आश छ बुटोलवासीले जो बुटोलमा रहनुहुन्छ उहाँहरूले चाहिँ एउटा भान्जाले बनाएको झोलीको देउता भन्छ हाम्रो चलनमा, त्यो सिनेमा हेरिदिनु हुनेछ, माया गर्नुहुनेछ।
त्यो कुनै पनि कमी छोडेको छैन र फिल्ममा त्यो एकदमै देखिन्छ, लुकेको जिउमा के अरे सुकेको जिउमा लुकेको दम, त्यो एकदमै डेफिनेटली देखिन्छ फिल्ममा।
पैसा मात्रै लगाउनु ठुलो कुरा होइन, त्याग र मेहनत पनि धेरै नै चाहिन्छ। र मेरो आर्टिस्टहरूले मलाई जति साथ र सहयोग दिनुभएको छ त्यो म गर्वका साथ भन्छु कि मैले यो फिल्मबाट धेरै नै ठुलो आशा र विश्वास लिएको छु।
अलिकति डिफ्रेन्ट जनर र डिफ्रेन्ट मसाला लिएर चाहिँ दर्शकहरूमा आज आएको छु रणवीर। गोमाजीले भन्नुभएको जस्तै सबै मेकर्सहरूले उत्तिकै उत्कृष्ट काम गर्नुभएको छ र सबैजनाको मेहनत, सबैजनाको सहयोगले चाहिँ रणवीर अहिले एकदमै राम्रो चलचित्र मध्येमा गनिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ र त्यही अनुसारले मैले पनि सक्दो मेहनत गरेकी छु।
मेरो क्यारेक्टर बारेमा भन्नुपर्दाखेरि मैले भन्दा पनि फिल्मले धेरै कुरा बताउँछ होइन, तर म चाहिँ अलिकति थोरै चाहिँ के भन्न चाहन्छु भने यो क्यारेक्टर भनेको तपाईँ हामी जस्तै एउटा नर्मल फ्यामिलीको केटा हो र आफ्नो केही चिज पाउनुको लागि उसले धेरै नै स्ट्रगल गर्छ।
सुभेक्ष्याको रोल कस्तो छ मुभीमा? यो डेब्यू मुभी पनि हो, कस्तो भयो एक्सपिरियन्स काम गर्दाखेरि?
एक्सपिरियन्स एकदमै रमाइलो भयो, सुटिङको एक्सपिरियन्स, प्रमोसनको एक्सपिरियन्स, इन्टरभ्युजहरूको एक्सपिरियन्स रमाइलो भइरहेको छ है। मेरो क्यारेक्टरको नाम चाहिँ प्रिया हो र प्रिया चाहिँ काठमाडौँको हुर्केको बढेको फ्यामिलीको केटी हो अनि ऊ चाहिँ एकदमै सबै कुरा पुगेको उसलाई होइन, त्यही पनि ऊ चाहिँ सोसल वर्कतिर एकदमै आबद्ध भएर काम गर्ने हुन्छ नि, सहयोग गर्ने त्यस्तो खालको क्यारेक्टर, एकदमै पोजिटिभ क्यारेक्टर हुन्छ नि, जहिले पनि हाँसिराख्ने, जली, त्यस्तो खालको चाहिँ क्यारेक्टर पोर्ट्रे गरेको छ। हजुर।
जस्तो फर्स्ट डेब्यू मुभी होइन, अफर चाहिँ कसरी आयो? योभन्दा अगाडि के गरिरहनु भएको थियो?
अफर्सहरू चाहिँ अब त्यही स्क्रिप्ट सुनिने चाहिँ गरिरहेको थिएँ होइन, चलचित्रमा आउने रहर थियो, स्क्रिप्ट सुनिरहेको थिएँ, चलचित्र क्षेत्रबाट सबैजना भेटिरहेको थिएँ होइन। तर रणवीरको टिम भेट्दाखेरि चाहिँ यो टिमसँग चाहिँ मेरो डेब्यू फिल्म सुरुवात गर्न चाहन्छु जस्तो लाग्यो होइन। योभन्दा अगाडि चाहिँ अब एज अ मिस नेपाल चिनिरहेको थिएँ, विभिन्न कार्यक्रमहरू होस्ट गरिरहेको थिएँ, फ्रिल्यान्सिङ होस्टिङ पनि गर्छु मैले, कान्तिपुर टेलिभिजनमा पनि काम गरेँ 2 वर्ष, त्योभन्दा अगाडि म्यागजिन्सहरूको लागि पनि काम गरेँ होइन, विभिन्न ब्रान्ड्सहरूको लागि पनि काम गरेँ। सो अब चाहिँ कलाकारको रूपमा चाहिँ चिनिने चाहिँ इच्छा छ। हजुर।
सुशीलजीलाई म सोध्न चाहन्छु, योभन्दा अगाडि पनि एकदमै मुभीहरू खेलेर एकदमै हिट होइन, तपाईँ चाहिँ अझ कमेडी रोलको त अझै मजा आउँछ तपाईँको मुभी हेर्दाखेरि। अब यो रणवीरमा तपाईँले क्यारेक्टर निभाइरहँदा सुभेक्ष्यासँग र अझै एकजनाको एक्ट्रेस तपाईँसँग हुनुहुन्छ, कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ काम गर्दा?
एकदमै ब्युटिफुल भनौँ त्यसलाई होइन, केयरिङ टाइपको, उहाँहरू एकदमै केयर गर्नुहुन्छ हरेक जसलाई पनि होइन।
ओके,
सुटिङ स्पोटमा स्पोर्ट बोयदेखि लिएर हाम्रो क्यामेराम्यान, डिरेक्टर, प्रड्युसर सबैको, अनि एकदमै कुनै पनि कुरा सुटिङमा गाह्रो भइरहेछ भने हाम्रो डेब्यु एक्ट्रेसहरूले उहाँले एकदमै त्यसलाई इजिली गरिदिने होइन, एकदमै हाँसेर त्यो मोमेन्टलाई खुसी बनाइदिने त्यो टाइपको। म स्याड भएर बसेको हुन्थेँ, आफ्नो मुडमा बसिरहेको हुन्थेँ, तर उहाँहरू आएर मतलब स्याड सिन गर्नुपर्ने ठाउँमा स्याड सिन, हजुर सिनमा स्याड सिन गर्नुपर्ने ठाउँमा चाहिँ अब हुन्छ नि उहाँहरू आएर मलाई हँसाइदिने के, त्यो स्याड सिन गर्नु अलिक गाह्रो हुने क्या मलाई।
तपाईँ स्याड चाहिँ किन हुनुहुन्थ्यो? ए ओके, सिनमा।
अनि अब हाँस्नुपर्ने सिनमा चाहिँ उहाँलाई देख्ने बित्तिकै म त्यो आफू पनि हुन्छ नि जली भइहाल्थेँ कि, त्यस्तो सपोर्ट गर्नुभएको छ उहाँले।
तपाईँहरूको सुटिङको दौरान चाहिँ कति रह्यो समय?
82 डेज सुटिङ भएको थियो, त्यसमा हामी चाहिँ कति दिन थियौँ, 10-15
ओके,
हामी चाहिँ सँगै होइन 25-30 डेज जस्तो चाहिँ सँगै थियौँ सुटिङ गर्ने बेलामा।
सँगै थियो।
सुटिङ गर्ने बेलामै कहिलेकाहीँ झगडा भयो, रिसाइयो?
रिसाइयो
सुटिङ गर्ने बेलामा चाहिँ त्यति रिसाएन हामी।
एज अ सिनको रिसाइ होइन, तपाईँहरू पर्सनली रिस भयो कहिलेकाहीँ,
हजुर
त्यस्तो पर्सनली चाहिँ त्यस्तो कहिले भएन
झगडा केही भयो, यो काममा यस्तो भयो भन्ने खालको भएन कहिले?
सुटिङ
भएन भएन भएन।
भएन, तर मैले अझ उसलाई चाहिँ हाँस न, हुन्छ नि रमाइलो गरौँ न, के गरौँ न भनेर हुन्थ्यो, ऊ चाहिँ एकदमै सिरियस भएर बसिरहन्थ्यो।
ए ओके, के सुशीलजी तपाईँ सिरियसली बस्नुहुन्छ र प्राय?
म आफै
I think उसको क्यारेक्टर पनि म त्यस्तै भएको भएर होइन, जुन अनि मसँगको उसको पार्टमा चाहिँ उसको अलिकति सिरियसनेस धेरै भएको भएर चाहिँ होला है, ऊ त्यस्तै क्यारेक्टरमा डुबेर बसिरहेको हुन्थ्यो।
ए ओके,
तर हाम्रो त्यस्तो झगडाहरू त्यस्तो चाहिँ भएको छैन। तर अब प्रमोसन्सहरूमा हिँड्दा ओर्दा एउटा दुइटा कुरामा साथीभाइहरू जस्तै हुन्छ नि, ठट्टा गर्ने, रिसाउने, यस्तो चाहिँ भइरहन्छ।
एकछिनमै रिसाउँछु, फेरि एकछिनमै होइन साथी जस्तो भइहाल्ने त्यो टाइपको।
ओके, सो मुभीमा तपाईँहरू दुइटैले बोल्नु परेको एउटा कन्भर्सेसन चाहिँ हामी पनि सुनौँ न, एउटा मात्र डायलग।
पानीपुरी वाला
ओके, हिट जान्छ, पानीपुरीवाला गर्नुहोस्।
कि म भनिदिन्छु नि त ठ्याक्कै त्यसको अपोजिट।
ओके, जे सुभेक्ष्या नि बोल्नु पऱ्यो त्यसमा।
सुसेन बोल्नु पऱ्यो, म भनिदिन्छु, तिमीले पनि त्यही डायलग रिपिट गरिदियौ नि त।
कुन डायलग?
यो केटीलाई हेर्दाखेरि त पानीपुरीवाला जस्तो छे जस्तो त लाग्दैन।
हजुर के भन्नुभयो?
त्यही भएर तिमी भन, म रिपिट गरिदिन्छु त।
ओके,
तिमी त्यो अस्ति गरौँ न त।
ल ल,
होइन होइन, तिमी त्यो अस्ति
नाइ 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 नाइ,
हुँदैन। ओके ल ल हुँदैन।
अब यहाँ के सिक्रेट थियो सुशीलले गर्न मान्नु भएन, प्लिज सुशील।
हुँदैन हुँदैन हुँदैन, त्यही अर्कोवाला गरौँ नि त, पानीपुरीवाला, पानीपुरीवाला
पानीपुरी वालै गर्ने? हस् हस् हुन्छ।
ओके,
ल ल।
यसलाई हेर्दा त पानीपुरीवाला जस्तो लाग्दैन।
हजुर के भन्नुभयो?
के होइन
पानीपुरी अझै खानुहुन्छ?
भयो।
पानीपुरी खाएको सिन छ मुभीमा? पानीपुरी खानुभएको छ तपाईँहरूले मुभीमा?
खाएको छु खाएको छु,
हजुर कति खाएको, टेक टेक खाने
मैले नै बनाएर दिएको पानीपुरी अझै।
ए ओके, ल। अनि फिल्मको क्यारेक्टर निभाइरहँदाखेरि रणवीर एउटा मिडल क्लास फ्यामिलीको क्यारेक्टर भन्नुभयो होइन, अनि तपाईँ चाहिँ काठमाडौँमा हुर्केको, अब पक्कै पनि मिडल क्लासको फ्यामिलीको केटा काठमाडौँमा आएर केही मिहिनेत गरेको देखेपछि अनि हिरोइनलाई चाहिँ मन पर्यो होला, त्यो स्टोरी त्यस्तै त्यस्तै गरी अगाडि बढ्छ कि
हजुर
जे पनि हुनसक्छ, फिल्म त्यो फिल्म
माघ 18 कुर्नुपर्छ भन्नुहोस् न।
हजुर माघ 18 कुर्नुपर्ने हुन्छ।
माघ 18 कुर्नुपर्छ,
तपाईँहरूको मुभीमा तपाईँहरूले गर्दाखेरि एक्टिङ गर्दाखेरि सबभन्दा मन परेको एउटा गीतको दुई लाइन गुनगुनाउनुहोस् सुभेक्षाजी।
मलाई चाहिँ अफकोर्स तिरिमिरी त हाम्रो सबै दर्शकहरूले मन पराइदिनु भएको छ होइन। तिरिमिरी नै गाउने हो कि मायामा?
जे भए पनि हुन्छ,
अनि मायामा भन्ने चाहिँ हाम्रो दुईजनाको सोलो पर्फर्मेन्स जस्तो छ भनौँ न होइन,
Okay
romantic song।
okay, romantic song.
romantic song. मायामा कसरी पर्दैछु।
बिर्सियो
सुशीलजी जली हुँदै हुनुहुन्छ भनेर स्याड हुँदै उता उता फर्किरहनु भएको छ, अनि उहाँले बिर्सिनु भयो।
बिर्सियो, फेरि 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 गरौँ ल।
ओके
कसरी अझै म,
अल्झेमा। मायामा कसरी अल्झेमा सम्झाउन।
अनि त्यसपछि अरू थियो नि त।
ओके, सबै सम्झाउनु पर्ने हो।
मलाई गीत गाउन आउँदैन। अनि चाहेर पनि आफूलाई सकिन।
तिम्रो त यो मन छ चञ्चल, तर माया छ निश्चल, तिमी मेरो म तिम्रो चाहना, मलाई नै तिमी माया गर्छौ, म बिना तिमी एक्लो हुन्छौ, तिमी आफैलाई सोधी हेर न।
रणवीर टिमसँग आबद्ध भएको एक वर्ष भयो। फेब्रुअरीदेखि नै हामीले प्रोजेक्टहरू सुरु गरेका थियौँ, वर्कसपहरू होइन।
स्क्रिप्टबाटै तपाईँहरू खेल्दै हुनुहुन्छ।
हजुर हजुर, अनि वर्कसपबाटै सुरु गरेको चलचित्र एक वर्ष एकदमै रमाइलो भयो। धेरै दुःख कठिनाइहरू पनि आयो, सिक्ने मौका पनि पाएँ, कतिजना नयाँ नयाँ व्यक्तिहरू पनि भेटेँ मैले होइन। फिल्मको एक्सपिरियन्स रमाइलो रह्यो र अहिले प्रमोसन भइरहेको छ, त्यो पनि एकदम दमदार रूपमा हामी गइरहेका छौँ। जस्ट ओभरअल राम्रो भयो।
हुन त यो फिल्मी लाइनमा फेसनकै मान्छेहरू बढी आइरहेको देखिन्छ होइन, र धेरै मिस नेपालहरूले म त फिल्म खेल्दैन भनेर अलि टाढा टाढा भइरहेको पनि हुन्छ।
हजुर हजुर
तपाईँ मिस नेपालमा गएको मान्छे, पार्टिसिपेन्ट भएको मान्छे पनि हो 2012मा होइन, यो फिल्ममै ठ्याक्कै यत्रो ग्यापपछि फेरि कसरी आउनुभयो?
12।
चलचित्रमा आउने इच्छा त थियो तर है, त्यही भएर नै म जहिले पनि टेलिभिजनप्रति, सिनेमाप्रति आकर्षित थिएँ। तर त्यही हो, ढिलो चाँडो चाहिँ अब डेस्टिनेसनमा पनि एकदम विश्वास गर्छु म होइन। पछिल्लो वर्षहरूमा चाहिँ मेरो जुरेन भनौँ, अनि मैले ठ्याक्क खोजेको जस्तो रोजेको जस्तो टिम पनि पाइरहेको थिइनँ, जुन मैले रणवीर 2018मा चाहिँ पाएँ। अनि त्यही भएर पनि मेरो इच्छाले नै मैले चाहिँ चलचित्र क्षेत्रमा चाहिँ हात लगाएको हो, जस मेरो फर्स्ट स्टेप हो। हजुर।
के छ भूमिका यो रणवीरमा तपाईँको? यो सुभेक्षाले अब यस्तो गर्दैछ भनेर दर्शकले के पाउँछन्?
मेरो चाहिँ काठमाडौँको जस एकदमै वेल फ्यामिलीबाट चाहिँ बिलङ गर्छु म। मेरो क्यारेक्टरको नाम प्रिया हो र प्रिया चाहिँ एडुकेटेड, तर साथसाथै उसले चाहिँ सोसल सर्भिसहरू पनि गर्ने हुन्छ नि, एकदमै पोजिटिभ भाइब, एकदमै त्यस्तो खालको प्रेजेन्ट गर्न खोजेको छ। तर उसको त्यस्तो पोजिटिभ मान्छेमा पनि जीवनमा कति उतार चढावहरू आउँछ अनि त्यो उतार चढावलाई चाहिँ उसले कसरी चाहिँ फेस गर्छ भन्ने जस्तो कुराहरूलाई चाहिँ देखाइएको छ चलचित्रमा। हजुर।
अब रणवीरकै एउटा मुख्य भूमिका लिएर अगाडि बढ्नु भएको छ सुशील सिटौलाजी। धेरै चलचित्रहरू को एक्टरको हिसाबमा खेल्नुभयो र केही चलचित्रहरू लिड पनि गर्नुभयो। अब रणवीरमा तपाईँको लिड रोल हुँदैछ, यो चलचित्रले यहाँलाई अगाडि कसरी मुभमेन्ट गर्छ?
मैले चलचित्रमा लिड रोल पनि गरेको छु र जहाँसम्म लाग्छ मेरो लागि चाहिँ लिडको भन्दाखेरि हाम्रो चलचित्रमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँ नै लिड जस्तो लाग्छ, किनभने यति दिग्गज आर्टिस्टहरू हुनुहुन्छ होइन। हरिहर शर्मा, मैले कतिचोटि यही कुराहरू भन्दै आइरहेको छु होइन, नाम लिँदा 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 होइन।
पोख्त कलाकारहरू बिचमा तपाईँहरू नवकलाकारहरू पनि हुनुहुन्छ।
हजुर, जहाँसम्म लाग्छ मैले अरू फिल्महरू गरेको भन्दा एकदमै डिफ्रेन्ट छ। यसमा लिड गर्न पाएको छु र अब बाँकी भनेको दर्शकहरूको साथ चाहिएको छ होइन। फिल्म एकदमै राम्रो बनेको छ, दर्शकहरूले माया गरिदिनु भयो भने म फेरि अर्को चलचित्रमा पनि लिड रोल नै गरेर आउनेछु होइन। र तपाईँहरूको लागि नै भनेर तपाईँहरूकै लागि यो लेभलको काम गरेको छु, तपाईँहरूलाई मनोरञ्जन दिनुको लागि। र फेरि पनि तपाईँहरू मनोरञ्जन चाहनुहुन्छ मबाट भनेपछि यो फिल्म मन पराइदिनुहोस्, हलसम्म गएर हेरिदिनुहोस्।
अनि सुशीललाई एउटा आरोप पनि छ नि, बहकिँदै जस्तो पाए त्यस्तो खालको फिल्म पनि खेल्ने गर्छ, खासै कथामा चुजी छैन भन्ने आरोप छ। के हो खास तपाईँको त्यस्तै नै हो कि?
मैले
अहिले यो ट्रेलर हेर्दा त तपाईँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो धेरै फिल्म पनि खेलेको छैन होइन, जम्मा चारवटा मात्रै फिल्म खेलेको छु। र मैले त्यसलाई गल्ती भनौँ कि अब त्यो समयमा त्यो केही कुरा नपुगेको भनौँ होइन, कहिलेकाहीँ हुँदो रहेछ। आफूले अब फिल्म कसैले नराम्रो बनाउँछ भनेर बनाएको हुँदैन होइन, सबैले मिहिनेत गरेको हुन्छ र त्यो टिमलाई बुझ्नको लागि अलिकति ममा अलिकति केही कमजोरी थियो भन्ने कुरा त्यो म आफैले पनि भन्छु। र आउँदो समयमा म अब यस्तो गर्ने छैन, राम्रै फिल्महरू गर्नेछु होइन तपाईँहरूलाई।
स्टोरी हेरेरै तपाईँले चाहिँ साइन गर्नुहुनेछ।
हजुर, स्टोरी हेर्दै साइन गरेको, तर फिल्म सबैले राम्रो बनाउनै खोज्नुहुन्छ, तर काहीँ कतै केही न केही कुरा कमी कमजोरी भएर त्यो फिल्म दर्शकहरूको माझ आइपुग्दैन। अनि त्यो पनि त्यस्तै भएको थियो कुनै कुनै फिल्म।
रणवीर धनगढीमा एउटा रणवीर जन्मियो, यो चलचित्र जुन माघ 18 गते आउँदैछ, के सन्देश दिँदैछ र यहाँको भूमिकाले के न्याय गर्छ दर्शकलाई?
मेरो भूमिकालाई के न्याय दिन्छ भन्दाखेरि कुनै पनि आम केटा, एउटा मिडल क्लास फ्यामिलीको केटा कमजोर हुँदैन, त्यसले चाहे पनि जस्तो सुकै लेभलको मान्छेलाई पनि तह लगाउन सक्छ र त्यो ठाउँसम्म पुग्न सक्छ भनेर सन्देश दिन्छ। र मेरो लागि चाहिँ धनगढी सक्छ,
त पक्कै लगाइदिन्छ फिल्मले।
तह पक्कै लगाइदिन्छ होइन। र कस्तो भन्दाखेरि
कस्तो कस्तो कन्डिसनमा लगाइदिन्छ होला त? प्रेमतिर छ कि त्यो तह लगाउने सिन असामाजिक घटनाहरूको विषयमा छ कि एउटा केटीकै लागि त्यो तह लगाउने हो कि के हो खास कथा?
मतलब एक्सन रोमान्स होइन, सुभेक्ष्या हाँसेर मेरो त्यो वर्ड सुनेर हाँसिरहेको छु होइन, तह लगाउने मलाई त्यो ऊ पनि आएन कि भन्न, म जस्ट तह भने होइन,
जस कुनै पनि व्यक्तिले चाहिँ केही कुरा
ठेगान लगाउने
ठेगा लगाउने
चाहन्छन् भने चाहिँ होइन, त्यो हासिल गर्न सक्छ, आफ्नो
हासिल।
त्यो सपना चाहिँ साकार गर्न सक्छ।
हासिल गर्न सक्छ। हजुर हजुर हजुर।
हजुर, म त्यसलाई पाउनु, त्यसलाई अब त्यसको लागि फिल्मै हेर्नुपर्छ होइन, माघ 18 गते।
रणवीरले सपना साकार पार्छ।
र अर्को कुरा, मेरो नाम सुशील सिटौला हो, म धनगढीको केटा र रणवीर पनि
धनगढीको टोनहरू चाहिँ कतिको छ फिल्ममा?
धनगढीकै।
फिल्ममा छ।
मधेसी टोनहरू छ।
हजुर, धनगढी बस्ने केटा भनेपछि धनगढी आफ्नो बाउसँग बोल्दा पनि धनगढी त्यो टोनमै बोल्छ होला होइन, साथीसँग बोल्दा पनि त्यही धनगढीको टोनमै बोल्छ होला अलिअलि, त्यो कुराहरू आउँछ। र मलाई चाहिँ सजिलो चाहिँ म धनगढीमा बसेको भएर पनि त्यो रणवीर पनि धनगढीकै क्यारेक्टर भएर त्यो अलिकति केही सजिलो भयो मलाई।
यस्तो कुराहरूमा चाहिँ चुजी छु मैले, के लगाउने हुन्छ नि, मलाई कस्तो खालको डिजाइन मनपर्छ, आज कस्तो पहिरन लाउन मन छ, यस्तो कुरामा एकदम चुजी छु। खानाहरू यस्तो भन्नुभयो नि, अब खानाहरू मलाई थकाली नेपाली खाना चाहिँ एकदमै मनपर्छ होइन, तर साथसाथै मलाई इटालियन फुड पनि मनपर्छ। तर फुड चाहिँ म सन्तोकी नै छु जस्तो लाग्छ मलाई। केही खानेकुरा मिठो परिकार सिम्पल बनाएर दिनुभयो भने पनि म आनन्दले खान्छु, तर फेसन यताउतिमा चाहिँ त्यति धेरै कम्प्रोमाइज गर्दिनँ।
बजार जाँदा कतिको रोज्नुहुन्छ सामानहरू?
हजुर,
बजार जाँदाखेरि कतिको रोज्नुहुन्छ सामानहरू सपिङमा आउँदाखेरि?
म जस्तो बजार गए केही चिज किन्छु भनेर गएपछि, जस्तो मैले जुत्ता किन्छु भनेर गयो भने म सर्ट किनेर आउँछु र त्यो दिमागै चेन्ज हुन्छ बजार गएपछि होइन, त्यो राम्रो राम्रो कुरा देख्न पाइन्छ र यो किन्छु भनेर गएपछि अर्कै चिज किनेर आउँछु म।
बार्गेनिङ कति गर्नुहुन्छ?
बार्गेनिङ त्यस्तो खासै गर्दिनँ म।
अब सँगसँगै तपाईँको बेस्ट फ्रेन्डको नाम याद छ अहिले?
मेरो बेस्ट फ्रेन्ड अहिले सम्झिँदाखेरि चाहिँ मेरो निकै नै मिल्ने दुईजना साथी हुनुहुन्छ होइन, नगमा र सृष्टि। मैले उहाँहरूलाई प्याजेन्ट बेलादेखि भेटेको साथीहरू हो होइन, अहिलेसम्म पनि उहाँहरू सँगै हुनुहुन्छ, हामी सँगै छौँ तिनजना, अनि एकदमै मिल्छ हामी।
ए
हजुर।
सुशीलको के छ बाहिर फिल्मभन्दा बाहिर बेस्ट फ्रेन्डको हुनुहुन्छ?
अहिले त अहिलेको लागि भन्नुपर्दा मेरो बेस्ट फ्रेन्ड त सुभेक्ष्या खड्का नै हो
ओहो, बेस्ट फ्रेन्डको एउटा नाता पछि पछि गएर लभर लभर हुँदाखेरि प्रेम अनि विवाह पनि हुन्छ भन्छन् नि।
म अगाडि भएर भनेको होला होइन।
होइन। त्यस्तो मान्छेको सोचाइ मात्रै हो होइन, किनभने बेस्ट फ्रेन्ड भनेको नै केही कुराहरू मैले उहाँबाट सिक्न सक्छु होइन, अनि सपोर्ट हुन्छ होइन, केयरिङ गर्नुहुन्छ, त्यो कुरालाई त्यस्तो सोच्नु पनि पर्दैन। त्यो माया प्रेम भन्ने कुराहरू त्यो अब लेखेको कुराहरू हो, त्यस्तो नसोचे पनि हुन्छ त्यस्तो।
बाल्यकालको एकजना साथीको नाम भनिदिनुहोस्।
म बाल्यकाल हुँदाखेरि मेरो साथी 22 वर्षको हुनुहुन्थ्यो र उहाँ डक्टर हुनुहुन्थ्यो, विष्णु अधिकारी, र उहाँलाई म एकदमै खोजिरहेको छु अहिले होइन, भेट्नै सकिरहेको छैन कि हो।
ए अब पक्कै पनि यही भिडियोले सायद भेटिनुहुन्छ।
र उहाँ त्यतिखेर मेडिसिन डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, त्यो क्रममा भेट भएको थियो। उहाँले मलाई एकदमै हुन्छ नि त्यो अटो पनि बनाएर दिनुभएको छ एउटा।
फार्मासिस्ट हो, फार्मासिस्ट।
हजुर, त्यो अटो पनि मसँग छ, 22 वर्ष अगाडिको अटो।
ए ए अटो भर्ने चलन थियो त्यति बेला होइन?
हजुर,
वाउ, हो नि।
सुवेक्षाजीको को छ बाल्यकालको साथी
बाल्यकालदेखिको साथी शोभा भन्ने साथी हो मेरो होइन।
जो अहिले भेट्नुहुन्न?
स्कुल बेला हुँदा एकदम मिल्थेँ म उसँग, अनि तर हजुर अहिले भेट्नु हुँदैन भन्नुभयो, तर मेरो अस्ति हङकङ रिसेन्टली म गएको थिएँ, मैले हङकङमा उसलाई भेटिरहेको कि I was सो ह्याप्पी, म यस्तो खुसी भएँ।
ओहो,
अनि मेरो बर्थ
के भन्नुभयो सुरुमा त्यो वर्ड के भन्नुभयो, के भनेर बोलाउनु भयो?
तँलाई मैले संसारभरिमा हङकङमा आएर भेट्नुपर्ने यत्रो वर्षपछि भनेको थिएँ कि मैले। हजुर
अब माघ 18 गते 3टा फिल्म रिलिज हुँदैछ, केही कमेडी, कोही एक्सन, कोही लभिङ होइन? अब अन्य फिल्म र रणवीरमा चुज गर्नुपर्दा यहाँले कुनलाई चुज गर्नुहुन्छ? माघ 18।
अभियसली रणवीर माघ 18।
अनि सुशीलले?
म चाहिँ सुरुमा हाम्रो रणवीरसँगै आउने फिल्म दुईवटा फिल्मलाई बेस्ट विसेस भन्न चाहन्छु र जहाँसम्म लाग्छ आफूले गरेको मेहनत र आफूले गरेको सबै टिम नै एउटा त्यो टिमको मेहनत देखेर नै रणवीर नै भन्न चाहन्छु।
अब लास्टमा एउटा प्रश्न तपाईँहरूको लागि, काठमाडौँ मनपर्छ कि जन्मठाउँ?
हजुर जन्म ठाउँ।
तपाईँ काठमाडौँमै जन्मिनु भएको, त्यस कारणले काठमाडौँ नै भन्नुभयो, एउटै एन्सर भयो है।
हजुर हजुर जन्म ठाउँ नेपाल।
अनि सुशीलको?
मलाई यो हुन्छ नि अघि नै प्रेस मिटमा पनि अब बुटवल वासीहरूलाई भनेर भनिराख्नु भएको थियो नि, मलाई चाहिँ हामी सबै नेपाली भनेर चिनिँदा चाहिँ राम्रो हुन्छ र गर्व महसुस हुन्छ। हजुर।
माया काठमाडौँको लाग्छ कि जन्मठाउँ?
मलाई त पुरै नेपालकै माया लाग्छ होइन, किनभने त्यो नेपालकै माटोमा जन्मेको हो म। र अलिकति कस्तो भन्दाखेरि जन्मेको ठाउँमा त्यो अलिकति स्मेल आउँछ नि साथीहरूको होइन, त्यो
र रणवीर चलचित्र हामीले पूर्ण मसलादार रूपमा निर्माण गरेका हौँ। एउटा फिल्मभित्र हुनुपर्ने साधारणतया कमेडी, एक्सन, लभ, त्यो भित्रको रोमान्सहरू लगायतका गीतहरू पनि तपाईँले हेरिसक्नु भएको छ। ती सबै चिजको एउटा प्याकेज हो चलचित्र रणवीर। रणवीरले हाम्रै समाजको एउटा घटनालाई चित्रण गरेको छ, जुन घटनाहरू तपाईँ हाम्रै सोसाइटीमा समाजभित्र रहेका घटनाहरू र तिनै पात्रहरू बिचको एउटा कथा हो रणवीर चाहिँ। एउटा धनगढीको पढे लेखेको युवा जो आफ्नो मिसन फुलफिलको लागि ऊ सङ्घर्षरत छ, जीवनका आरोह अवरोह बिचको लडाइँ लड्दै आफ्नो लक्ष्य प्राप्तिको लागि लडिरहेको युवाको कथा हो रणवीर चाहिँ।
समग्रमा भन्नुपर्दा र वान लाइनमा भन्नुपर्दाखेरिमा एउटा ऊर्जाशील युवाको कथा हो रणवीर चाहिँ। त्यो युवा जसले समाज परिवर्तन गर्नुपर्छ, समाजको लागि केही योगदान गर्नुपर्छ भन्ने विषयमा उसले सङ्घर्ष गरेको छ र बनेको छ। त्योभित्र तपाईँहरू एक्सन कतिले ट्रेलर त हेरिसक्नु पनि भयो होला, त्यसबाट नै अनुमान लगाउन सक्नुहुन्छ एक्सनको पार्ट के छ भन्ने कुरामा। र अर्को कुरा माया प्रेम जुन रणवीरमा छ त्यो चाहिँ हाम्रो डाइरेक्टरले त्यो अनुसारले नै एउटा त्यसलाई न्याय दिने काम गर्नुभएको छ। हामी यति भन्न चाहन्छौँ कि यो रणवीरमा अत्यन्तै पुराना कलाकारदेखि नयाँ कलाकार डेब्युसम्मले काम गर्नुभएको छ र उहाँहरूको सबैको काम अत्यन्तै उत्कृष्ट छ। जस्तै हरिहर शर्मा टिकापारी, रमेश दाई, रवि गिरी जस्ता जो नेपाली सिनेमा इतिहासको एउटा आफ्नो इतिहासै बोकेर बस्नु भएको एउटा इतिहासलाई धान्नुभएको व्यक्तित्वहरू र अहिले भर्खर उदाउँदै गरेको जुन चर्चामा हुनुभएको प्रशान्त ताम्राकार र यही फिल्मबाट डेब्यू गर्नुभएकी दुईजना नायिका सुपुष्पा भट्ट जो चार्टर एकाउन्टको विद्यार्थी पनि हो उहाँ चाहिँ, र सुभेक्ष्या खड्का जो मिस नेपाल 2012देखि यो ग्ल्यामर फिल्म या यही फिल्ममा चाहिँ हामीसँग अब सँगै हुनुहुन्छ र पर सञ्चारको माध्यमबाट आउनुभएको हो भने योभन्दा अगाडि हामीसँग सँगै काम गरेका गाजाबाजा पनि हामीसँगै काम गरेका थियौँ सुशील सिटौला। र कतिपय प्रश्नहरू हामीलाई आइरहेको छ, त्यो पछि तपाईँको जिज्ञासा पनि रहला किन कन्टिन्यू भन्ने कुरामा। त्यसको चाहिँ जवाफ मैले दिनुभन्दा पनि उसले गरेको क्यारेक्टरले, उसले गरेको कामले भोलि फिल्ममा दिनेछ होइन। सुशील किन चाहियो रणवीरलाई र के कारणले चाहियो भन्ने कुरामा।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब धर्मको नाश हुन्छ संसारमा, भगवान्ले अवतार लिनुहुन्छ। रणवीरको कथा त्यस्तो हो। रणवीरको एउटा रिभेन्जको कथा छ, एउटा मायाको कथा छ। जब संसारमा चाहिँ अब केही पनि लागेन नि, अनि रणवीर बन्यो। सिनेमा त्यसरी आउँछ कथाहरू, होइन? र अब तपाईँहरू त सबै भाइहरू, मेरो भाइ बहिनीहरू, बहिनीहरू पनि हुनुहुन्छ। आजकल त बहिनी भन्नु छोड्यो भने रिसाउँछ है। अनि ल यो बुटोलमा चाहिँ राम्रो चल्छ भन्ने मलाई विश्वास छ, किनभने
हेलो, हजुर हजुर, मैले एप्लिकेसनमा हालिदिइसकेको छु, तिनीहरूलाई कल गर्छु भनेको छ।
हाम्रो फेरि रणवीर कहाँबाट उदायो भने धनगढीबाट उदायो,
एप्लिकेसनमा हालिदिइसकेको छु, धेरै पर्मिसनहरू लिनुपर्ने कामहरू रहेछ, तिनीहरूलाई कल गर्छु भनेको छ कि आज साँझसम्म कल गर्छु, भोलिसम्म फाइनल हुन्छ बिहान फर्स्ट आवरमा।
हाम्रो मधेसबाटै उदायो क्या क्यारेक्टर चाहिँ, होइन? त्यो हिसाबले पनि एकदमै हामीले मिहिनेत गरेका छौँ। अब प्रोड्युसर साहबहरू यहीँ हुनुहुन्छ, एकदम उहाँहरूले केही पनि कुरामा कन्जुसाइ गर्नुभएको छैन, पैसा खर्च गर्ने कुरामा सिनेमाको।
अँ होइन, त्यो रेलबाट भित्र लिँदैन, यति चाहिन्छ चिन्ह भनेर भनेको छ कि त्यसले बुटोलको
अनि गोविन्दजी हाम्रो डाइरेक्टर साहब, राम्रो फिल्म बनेको छ। एउटा हेरुन्जेलसम्म असाध्यै रमाइलो फिल्म चाहिँ रणवीर हो।
त्यही हो, त्यही पनि तिनीहरूले त्यही भनेको छ।
त्यति हो। ल तपाईँलाई धन्यवाद है भाइ बहिनीहरू।
तिनीहरूले चैत देख्छ नि त, माघ फागुन चैत।